दर्पण छायामा दर्पणजी पनि आउनुभएको छ। ल त सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जिकेको क्लासमा। र हामी पढ्दै थियौँ नेपालको आर्थिक अवस्था, इकोनोमिक कन्डिसन अफ नेपाल भन्ने युनिट, जहाँ हामीले आर्थिक विकासका पूर्वाधारमा कृषिको विषयमा हिजो पढेका थियौँ। र आज हामी आर्थिक विकासको पूर्वाधार अन्तर्गत दोस्रो आर्थिक विकासको पूर्वाधार यानि कि उद्योगको विषयमा चर्चा विचर्चा गर्न लागेका छौँ। अब आजको यो उद्योगको क्लासमा म तपाईहरुलाई के के पढाउँछु त भन्दा केही उद्योगसँग महत्त्वपूर्ण तिथिमितिहरूको सुरुमा म तपाईहरुलाई जानकारी दिन्छु। त्यसपछि उद्योगको वर्गीकरण, क्लासिफिकेसन गरिएको छ, उद्योगलाई छुट्याइएको छ लगानीको आधारमा र त्यसको प्रकृतिको आधारमा। त यो उद्योगको म वर्गीकरण गर्छु। हाम्रो औद्योगिक नीति अनुसार एउटा छ, औद्योगिक व्यवसाय ऐन अनुसार अर्को छ। त कसरी कसरी वर्गीकरण गरिएको रहेछ र के के भनेर नाम दिएको रहेछ उद्योगहरूको, त्यो पनि म भन्छु। सिमिलरली नेपालमा कतिवटा उद्योगहरू छन् त त्यसो भए त्यो पनि म भन्छु। साना उद्योग कतिवटा, मझौला कतिवटा, ठुला कतिवटा, नेपालभरि कतिवटा। अनि हाम्रो जनगणना हुन्छ, कृषि गणना हुन्छ, औद्योगिक गणना चाहिँ हुँदैन, त्यो पनि त हुन्छ। त औद्योगिक गणनाको विषयमा पनि भनौँला, औद्योगिक सर्वेक्षणको विषयमा पनि म तपाईँहरूलाई भनौँला, अनि औद्योगिक क्षेत्रको विषयमा पनि म भनौँला, बाहेपा धनेपो बुबा बिदारा है। अनि त्यसपछि अन्तिममा आएर हामी सार्वजनिक संस्थानको विषयमा पढेर उद्योगलाई आज इन्ड गर्छौँ। त जाउँ उद्योग, नामै अलिकति भारी छ उद्योग। हेर्नु है, खासमा भन्ने हो भने नि अहिले विश्वमा जति देशहरू छन् नि ती देशहरू मेन प्रायः जसो देशहरू उद्योगकै कारणले विकास भएका हुन्। उद्योग भनेको अर्थतन्त्रको एकदमै खतरनाक, एकदमै बलियो आधार हो क्या। कसरी भन्नुहुन्छ भने नि तपाईँको हजुरआमाले, तपाईँको जिजुबा जिजुआमाले पहिले पहिले गुन्द्री बुन्नुहुन्थ्यो होला होइन, अथवा कपडा सिलाउनुहुन्थ्यो होला, टोपी बुन्नुहुन्थ्यो। त एउटा टोपी बुन्नको लागि 6-7 दिन लाग्थ्यो हो। त उद्योगले के गर्छ भने एक सेकेन्डमा लाखवटा टोपी निकालिदिन्छ। हेर्नु, तपाईँको हजुरआमाले 7 दिन 8 दिन लगाएर बनाएको एउटा जुन त्यो टोपी छ त्यसको आधारमा हेर्ने हो भने त एउटा उद्योगले एक सेकेन्डमा 1 लाखवटा टोपी निकालिदिन्छ क्या, यदि सामानहरू कच्चा पदार्थहरू त्यसलाई प्रोभाइड गरियो भने। त उद्योगबाट के हुन्छ भने एकदम हाई प्रोडक्सन गर्न सकिन्छ, एकदमै धेरै उत्पादन गर्न सकिन्छ र त्यसलाई खपत गर्ने अनि बेच्ने, त्यहाँबाट इन्कम जेनेरेट गर्ने। त्यसरी चाहिँ अर्थतन्त्रको एकदमै वात्तै रूपमा विकास हुन सक्छ है। तर उद्योग चल्नको लागि के चाहिन्छ भन्नु त? कच्चा पदार्थ चाहियो नि त यार। उद्योगले पनि त खानु पर्यो हो, भोगे त कसरी काम गर्छ उद्योगले? त उद्योगले खान्छ के? कृषिका उत्पादनहरू खाने हो, कच्चा पदार्थ खाने हो, चिनी निकाल्नु पर्यो भने उखु खाने हो, होइन त? सो कृषिमा कुनै पनि देश बलियो नभइकन उद्योगमा बलियो हुनै सक्दैन। हेर्नु, अब नेपालको मानिलियो कृषि राम्रो छैन अनि नेपालको उद्योग कसरी चल्छ? त्यही भएर त अचेल उद्योग धन्दामा चाहिँ हडतालहरू हुन्छन्, बनेका उद्योगहरू पनि बन्द हुन्छन्, चलिरहेका उद्योग ठप्प हुन्छन्, मजदुरहरूले हडताल गरिराखेका हुन्छन्, आएको लगानी पनि फर्केर जान्छ। त्यही भएर हो खासमा चाहिँ। त उद्योग भनेको एउटा प्रमुख आर्थिक विकासको एउटा आधार हो। त्यही भएर आर्थिक विकासको पूर्वाधारमा उद्योग पनि छ। र हाम्रो आर्थिक वर्ष 2079-80 को टोटल जिडिपी भन्नुको मतलब टोटल जिडिपी कति छ? 53 खर्ब 81 अर्ब 34 करोड, 53 खर्ब 81 अर्ब 34 करोड नेपालको टोटल जिडिपी अस्ति हामीले पढेको। त नेपालको टोटल जिडिपीमा चाहिँ उद्योगको हिस्सा कति रहेछ भन्दा 5.32%। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार हेर्ने हो भने उद्योगको कति प्रतिशत हिस्सा जिडिपीमा गएको रहेछ त? 5.32%, 53 खर्ब 81 अर्ब 34 करोडको 5.32% योगदान चाहिँ उद्योगले दिएको रहेछ। र यो योगदानलाई चाहिँ हाम्रो योजनाले बढाउने भनेर एउटा लक्ष्य राखेको छ। आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ यो उद्योगको योगदानलाई चाहिँ बढाएर 6.5% पुर्याउने भन्ने चाहिँ हाम्रो नेपालको योजनाको लक्ष्य छ है त। एउटा जिडिपीमा योगदानको सानो कुरो मैले तपाईँलाई गरिहालेँ। अब केही मितितिर जाउँ त सुरुमै हाम्रो आउँछ मिति 1993 मङ्सिर 9 गते, विक्रम सम्वत 1993 मङ्सिर 9 गते, विराटनगर जुट मिल, के अरे विराटनगर जुट मिलको स्थापना। नेपालको पहिलो उद्योग कुन हो भनेर सोध्यो भने विराटनगर जुट मिल। कहिले बनेको?
1993 मङ्सिर 9 गते जुद्ध शमशेरको पालामा बनेको थियो। मङ्सिर 9 गते याद गर्नु है, मङ्सिर 9 गते। र यही मङ्सिर 9 गते त्यति बेला उद्योग परिषदको पनि स्थापना भएको थियो। सबैभन्दा सुरुमा नेपालमा उद्योग परिषदको स्थापना 1993 मङ्सिर 9 गते भयो। पछि फेरि नयाँ चाहिँ उद्योग परिषद स्थापना भएको थियो। तर नयाँ उद्योग परिषद पनि मङ्सिर 9 गते नै भएको, 2029 साल मङ्सिर 9 गते नै। जे पनि मङ्सिर 9 गते नै छ। यहाँ हेर्नु, सुरुमा 1993मा पनि बनेको थियो, पछि गएर 2029मा पनि बनेको हो। त्यही भएर मङ्सिर 9 गते चाहिँ उद्योग दिवस मनाइन्छ। के मनाइन्छ? मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। अब तपाईँहरूले पढ्नु भएको थियो, धान दिवसको नारा थियो हैन, असार 15 वाला, चिया दिवसको के अरे कफी दिवसको नारा थियो मङ्सिर 1 गतेवाला। त सबैको नारा छ, चिया दिवसको नारा छ, धान दिवसको नारा छ, कफी दिवसको नारा छ, त उद्योग दिवसको पनि त नारा होला हैन। त हेर्नुहोस्, मङ्सिर 9 गते उद्योग दिवस मनाइयो र हाम्रो लेटेस्ट तरिकामा भन्ने हो भने 2080 को मङ्सिर 9 गते 2 महिना अगाडि समसामयिकका लागि महत्त्वपूर्ण हुन सक्छ। 2080 सालको मङ्सिर 9 गते 9औं उद्योग दिवस मनाइयो, 9th industrial day मनाइयो 2080 मङ्सिर 9 गते। र नारा के थियो भन्दाखेरि स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान, स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान भन्ने नाराका साथ 9औं उद्योग दिवस 2080 साल मङ्सिर 9 गते मनाइयो। ठिक छ। त्यसपछि अब यहाँ जुद्ध म्याच फ्याक्ट्रीको स्थापना भयो, रघुपति जुट मिलको स्थापना भयो हैन। नेपालमा जुट किङ भनेर कसलाई चिनिन्छ? रामलाल गोल्छा। त्यो आँखा अस्पताल छैन गोल्छाको, त्यही रामलाल गोल्छालाई हामी के भन्छौँ? जुट किङ भनेर भन्छौँ। रघुपति जुट मिल, पहिलो हाम्रो जुट मिल चाहिँ विराटनगरमा जुन बनेको थियो रामलाल गोल्छाले बनाएका थिए, त्यही भएर जुट किङ पनि कसलाई भनिन्छ? रामलाल गोल्छालाई भनिन्छ। सिमिलरली जब नेपालमा राणा शासनको अन्त्य भयो, विक्रमसम्म 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको घोषणा गर्नुभयो राजा त्रिभुवनले। त हाम्रो एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई के भनिन्छ? दिल्ली सम्झौता भनेर भनिन्छ। दिल्लीमा राजा, राणा र काङ्ग्रेस बीच त्रिपक्षीय दिल्ली सम्झौता भएको थियो भनेर मैले नेपालको इतिहासमा तपाईँलाई पढाएको। त यो दिल्ली सम्झौता अनुरूप के भयो भने 5 जना कङ्ग्रेसका तिरबाट र 5 जना राणाका तिरबाट चाहिँ मन्त्रीहरू बन्ने भए हो। त्यही बेलामा उद्योग मन्त्री को बनेका थिए? गणेशमान सिंह। त पहिलो उद्योग मन्त्री को थिए? नेपालका लौह पुरुष, the iron man of the Nepal, Robert Downey Junior होइन, गणेशमान सिंह हुन्, याद गर्नु। ठिक छ। अब हेर्नु, हाम्रो नेपालमा चाहिँ उद्योग गणना हुन्छ। के हुन्छ अरे? उद्योग पनि गणना चाहिँ हुन्छ है, औद्योगिक गणना भइराखेको हुन्छ। र औद्योगिक गणनाको सुरुवात विक्रमसम्म 2022 सालबाट भएको। जनगणनाको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 1968बाट जनगणनाको सुरुवात भयो, विक्रमसम्म है हो। कृषि गणनाको सुरुवात कहिले भयो? विक्रमसम्म 2018बाट भयो। र उद्योग गणनाको सुरुवात कहिले भयो? विक्रमसम्म 2022बाट भयो। क्लियर? याद गर्नु। जनगणना 10-10 वर्षमा गरिन्छ, जनगणना 10-10 वर्षमा गरिन्छ, कृषि गणना पनि 10-10 वर्षमा गरिन्छ, तर उद्योग गणना चाहिँ 5-5 वर्षमा गरिन्छ। याद गर्नु। उद्योग गणना चाहिँ कति कति वर्षमा गरिन्छ भनेर भनौँ भने 5-5 वर्षमा उद्योग गणना गरिन्छ। अब हेर्नुहोस्, पहिलो औद्योगिक गणना 2022मा भयो, दोस्रो औद्योगिक गणना कहिले भयो? ल भन्नु मलाई, दोस्रो औद्योगिक गणना कहिले भयो? त्यसो भए यो लोकसेवामा सोधेको क्वेसन हो, दोस्रो औद्योगिक गणना कहिले भयो भनेर। कसैलाई थाहा छ भने ल भनौँ। 5-5 वर्ष पछाडि हुन्छ, त 2027मा हुनुपर्ने हो हैन, 2027मा हुनुपर्ने हो, तर भएन क्या, त्यही भएर त लोकसेवामा सोधो। त कहिले भयो दोस्रो औद्योगिक गणना? 2030, विक्रमसम्म 2030मा चाहिँ दोस्रो औद्योगिक गणना भयो। र अहिलेसम्मको परिस्थितिमा आउँदाखेरि हाम्रो नेपालमा 10 चोटि औद्योगिक गणना, के अरे औद्योगिक गणना भएको छ, 10 पल्ट। लास्ट टाइम 2070मा भएको, अब 75मा हुनुपर्ने भएन, 80मा हुनुपर्ने त्यो पनि भएको छैन। त 10 पल्टसम्म औद्योगिक गणना भएको छ। 2022मा पहिलो, 2030मा दोस्रो, र 2070मा 10औं औद्योगिक गणना। त औद्योगिक गणनाको केही तथ्याङ्कहरूलाई यसो हामीले नजर डालौँ न त, के रहेछ त, हैन? त हेर्नुहोस्, औद्योगिक गणना 10औं औद्योगिक गणना 2070 अनुसार के थाहा पाइयो भने हाम्रो नेपालको 64वटा जिल्लामा चाहिँ उद्योगहरू रहेछन् है भन्ने कुरा थाहा पाइयो। कतिवटा जिल्लामा? 64वटामा। यो कहिलेको कुरा हो? यो 2070को कुरा हो, अहिलेको होइन, 2070को कुरा हो। 64वटा जिल्लामा उद्योग छ अरे, थियो अरे। अब अहिले 10 वर्ष भइसक्यो, त अहिले हाम्रो नेपालको 76वटा जिल्लामा उद्योग छ, एउटा जुम्लामा छैन। कुनमा छैन? जुम्लामा छैन। बाँकी सबैमा उद्योगहरू छन्। अहिले 76वटा जिल्लामा चाहिँ उद्योगहरू छन्। तर 10औं औद्योगिक गणना अनुसार 64वटा जिल्लामा। सोध्ला लोकसेवामा क्वेसन, के सोध्छ? 10औं औद्योगिक गणना अनुसार नेपालको कतिवटा जिल्लामा उद्योग थियो भनेर सोध्यो भने 64वटा जिल्लामा थियो। तर अहिलेको आर्थिक सर्वेक्षण 2079-80 को तथ्याङ्क अनुसार 76वटामा छ। क्लियर? त्यति बेला सबैभन्दा धेरै उद्योग कुन जिल्लामा थियो? रूपन्देहीमा थियो। त्यति बेला 10औं औद्योगिक गणनाको बेलामा सबैभन्दा धेरै उद्योग रूपन्देही जिल्लामा 320वटा उद्योगहरू थियो त्यति बेला। काठमाडौँमा जम्मा 318वटा थियो त्यो टाइममा। अब तपाईँले अहिलेको वर्तमान अवस्था हेर्नुहुन्छ भने सबैभन्दा धेरै उद्योग काठमाडौँमा छ। कति छ थाहा छ? 3900को हाराहारीमा छ। त कहाँ 318, कहाँ 3900, हैन? त्यति धेरै उद्योग बढिसकेछ क्या। त्यही भएर त जिडिपीमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो त? बागमती प्रदेश हो। काठमाडौँ यहीँ छ नि त, हैन? सो अहिलेको अवस्थामा चाहिँ धेरै उद्योग भएको काठमाडौँ हो, तर औद्योगिक गणना अनुसार सबैभन्दा धेरै उद्योग चाहिँ रूपन्देहीमा 320वटा थियो। त्यति बेला काठमाडौँमा 318वटा थियो। ठिक छ, यो औद्योगिक गणनाको थोरै तथ्याङ्क पनि तपाईँले याद गरिराख्नु। अब अर्को के मितिमा छौँ, यहाँ तीनवटा एउटा इम्पोर्टेन्ट डेट छ, तीनवटा इम्पोर्टेन्ट डेट छ। त्यो के के हो? एउटा हो औद्योगिक व्यवसाय ऐन 2049 साल कार्तिक 27 गतेको औद्योगिक व्यवसाय ऐन। त्यसपछि 2067 साल जेठ 2 गतेको औद्योगिक नीति र 2076 साल माघ 28 गते लागू भएको नयाँ औद्योगिक व्यवसाय ऐन। एउटा पुरानो छ 2049 सालको र नयाँ छ 2076 सालको। यो तीनटा मिति छ यहाँ हेर्नुहोस्। एउटा 2049 सालको औद्योगिक व्यवसाय ऐन, 2067 को औद्योगिक नीति र 76 को औद्योगिक व्यवसाय ऐन, नयाँ औद्योगिक व्यवसाय ऐन। अब यो तीनटा जुन यहाँ नीति नियम ऐन कानुन छ, यसले के गर्यो भन्दाखेरि उद्योगहरूलाई डिभाइड गर्यो, छुट्यायो, क्लासिफिकेसन गर्यो, वर्गीकरण गर्यो। त हाम्रो सुरुमा 7 प्रकारमा वर्गीकरण भएको थियो, त्यसपछि 9 प्रकार भयो, त्यसपछि 8 प्रकार भएको छ। 7, 9 र 8 प्रकारमा भयो। यानि कि 2049 सालको औद्योगिक व्यवसाय ऐनले उद्योगहरूलाई 7 प्रकारमा वर्गीकरण गरेको छ। के के वर्गीकरण गरेको छ त्यो म अहिले एकछिनमा भन्छु। औद्योगिक नीति 2067ले 9 प्रकारमा वर्गीकरण गर्यो, के के भनेर वर्गीकरण गरेको छ म पछि भन्छु, ट्रिक पनि दिउँला। 76 सालको औद्योगिक व्यवसाय ऐनले 8 प्रकारमा वर्गीकरण गर्यो, के केमा गर्यो अहिले एकछिनमा म कुराकानी गरौँला नै है त। ल, त उद्योगहरूको अब वर्गीकरणतिरै आउँ न त, त्यसो भए उद्योगहरूको क्लासिफिकेसनतिरै आउँ। त यो उद्योगहरूलाई क्लासिफाई गर्दाखेरि चाहिँ दुई तरिकाले गरिएको छ। एउटा लगानीको आधारमा गरिएको छ भने अर्को प्रकृतिका आधारमा, नेचरका आधारमा गरिएको छ। एउटा चाहिँ लगानी, कति लगानी गरियो त्यसको हिसाबमा डिभाइड गरिएको छ र अर्को चाहिँ प्रकृति कस्तो खालको उद्योग हो त त्यसको आधारमा डिभाइड गरिएको छ। र जुन हामीले 7 प्रकार, 9 प्रकार र 8 प्रकार भनेर पढ्यौँ नि, त्यो चाहिँ प्रकृतिका आधारमा डिभाइड गरिएको हो, उत्पादन र प्रकृतिका आधारमा। त्यो एकछिनमा हेरौँला, पहिला लगानीका आधारमा हेरौँ। त लगानीका आधारमा उद्योगहरूलाई जम्मा 5 क्याटेगोरीमा डिभाइड गरिएको छ। लगानीका आधारमा उद्योगहरूलाई जम्मा जम्मी टोटल 5 क्याटेगोरीमा डिभाइड गरिएको छ। त्यो हो लघु उद्योग, घरेलु तथा परम्परागत उद्योग, साना उद्योग, मझौला उद्योग र ठुला उद्योग। यसरी 5 तरिकामा क्लासिफाई गरिएको छ। लघु, घरेलु तथा परम्परागत, साना, मझौला र ठुला। हेर्नु है, अब लघु उद्योग भनेको के हो? यहाँ दुईटा रिफरेन्स छ। एउटा औद्योगिक नीति अनुसार 67 सालको औद्योगिक नीति अनुसार एउटा कुरा छ र 76 सालको औद्योगिक व्यवसाय अनुसार अर्को कुरा छ। दुईटा फरक फरक कुरा छ। यो औद्योगिक नीति अनुसारको कुरो तपाईँहरूले आफै हेर्नु होला मजाले। म औद्योगिक व्यवसाय ऐन अनुसारको कुरा भन्छु।
त औद्योगिक व्यवसाय ऐन 2076 अनुसार त्यस्तो खालके उद्योग जसको चाहिँ वार्षिक 1 करोड कारोबार हुन्छ, वार्षिक 1 करोड कारोबार हुन्छ, 20 किलोवाट विद्युत जसले खपत गर्छ र 20 लाख स्थिर पुँजी छ, स्टेबल क्यापिटल 20 लाख छ भने त्यस्तो खालके उद्योगलाई लघु उद्योग भनिन्छ। सिमिलरली यदि कुनै पनि उद्योगको 1 करोडदेखि 5 करोडसम्म स्थिर पुँजी छ भने त्यसलाई घरेलु तथा परम्परागत उद्योग भनेर भन्छन् र घरेलु तथा परम्परागत उद्योगले 50 किलोवाट विद्युत चाहिँ खपत गर्ने गर्दछ। यो पुँजी चाहिँ याद गरिराख्नु। अब यो जुन लघु उद्योग अनि घरेलु तथा परम्परागत उद्योग भनिन्छ नि, यो हाम्रो देशमा यति धेरै छन् नि, यति धेरै छन्, यी दर्ता भइरहेछन्। अब अहिले पनि दर्ता भइरहेको होला कुनै एउटा अनलाइनबाट, होइन? त दर्ता पनि भइरहेछन्, बन्द पनि भइरहेछन्। अब यिनीहरूलाई खासमा अब खास उद्योग भनेर त भन्न मिल्दैन, तर पनि यस्ता उद्योगहरूको के के योगदान चाहिँ भइरहेकै हुन्छ। यो लघु तथा घरेलु परम्परागत उद्योगहरू जम्मा कति छन् भन्नुहुन्छ भने नि हाम्रो देशमा 6,73,244 भन्दा पनि धेरै छन्। अब यो तपाईँले सङ्ख्या याद गर्नु पर्दैन, यो सङ्ख्या चाहिँ याद गर्नु पर्दैन। भन्नुको मतलब 6 लाख भन्दा पनि धेरै रहेछ, 6.5 लाख भन्दा पनि धेरै छ लघु घरेलु तथा परम्परागत उद्योग चाहिँ। ल, अब सबैभन्दा धेरै लघु घरेलु परम्परागत उद्योग भएको प्रदेश कुन हो? बागमती, र सबैभन्दा कम भएको कर्णाली नै हो। त हेर्नुहोस्, जिडिपीमा धेरै योगदान गर्ने पनि बागमती, कम योगदान गर्ने पनि कर्णाली। सो धेरै उद्योग भएको पनि बागमती, कम उद्योग भएको कर्णाली। सिम्पल कुरा याद भइहाल्नुहुन्छ तपाईँहरूले। अब यहाँ मेन कुरो चाहिँ के छ भने साना मझौला र ठुला उद्योग हो, यी चाहिँ मेन हुन्, यी चाहिँ अलिक क्यालकुलेटै हुन्छन्, यी चाहिँ खास उद्योगहरू हुन्। साना उद्योग, मझौला उद्योग र ठुला उद्योग भनेर भनिन्छ। अब साना उद्योग भनेको के हो त? औद्योगिक व्यवसाय ऐन 2076 अनुसार यदि कुनै पनि उद्योगको 15 करोडसम्मको स्थिर पुँजी छ भने, 15 करोडसम्मको स्टेबल क्यापिटल इन्भेस्टमेन्ट छ भने त्यसलाई भनिन्छ साना उद्योग। 15 करोडदेखि 50 करोडसम्मको स्थिर पुँजी छ भने त्यसलाई भनिन्छ मझौला उद्योग, र 50 करोडभन्दा माथि यदि स्थिर पुँजी छ भने त्यसलाई भनिन्छ ठुलो उद्योग। Small scale industry, medium scale industry र लार्ज स्केल इन्डस्ट्री भनेर भन्छ। त जम्मा जुमी हाम्रो नेपालमा साना, मझौला र ठुला गरी 8,947वटा उद्योगहरू छन् टोटल। यदि लघु घरेलु परम्परागतलाई नजोड्ने हो भने के अनुसार? यो आर्थिक सर्वेक्षण 2079-80 अनुसारको कुरा हो। यो अलि इम्पोर्टेन्ट हुन जान्छ। आर्थिक सर्वेक्षण वर्षपछि वर्ष वर्षमा हुन्छ नि त यो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार चाहिँ हाम्रो नेपालमा टोटल 8,947वटा उद्योगहरू छन्। यो 8,947वटा उद्योगहरूमध्ये करिब करिब 62% साना उद्योगहरू छन्। करिब करिब 62% भन्नुको मतलब 61.8% साना उद्योग, 5,525वटा। मझौला उद्योग करिब करिब 23% छन्, 23%, 2,070वटा। र ठुला उद्योगहरू करिब करिब 15%, 15.1% भनेको 1,352वटा छन्, साना मझौला र ठुला गरेर। त यो भयो लगानीका आधारमा उद्योगहरू है। कतिवटा उद्योग छन् अरे? 8,947वटा, साना मझौला र ठुला गरेर। केले भनेको अरे? आर्थिक सर्वेक्षण 2079-80ले भनेको। अर्को एउटा पनि छ, अर्को एउटा के छ भने राष्ट्रिय औद्योगिक सर्वेक्षण भन्छ। के भन्छ अरे? राष्ट्रिय औद्योगिक सर्वेक्षण। यो राष्ट्रिय औद्योगिक जुन सर्वेक्षण छ नि, यो पनि हाम्रो देशमा 10-10 वर्षको ग्यापमा हुन्छ। कति कति वर्षको ग्यापमा हुन्छ? 10-10 वर्षको ग्यापमा हुन्छ। र यो सर्वेक्षण जम्मा जम्मी 6 पटक भइसक्यो। सबैभन्दा सुरुमा विक्रम सम्वत 2029 सालमा भएको थियो। त्यसपछि 2049 के अरे 39मा भयो, अनि 49मा भयो, त्यसपछि पछि गएर डाइरेक्ट 2056मा भइदियो, अनि 2066मा भयो र 2076मा भयो। यी उद्योगहरू के अरे यो औद्योगिक सर्वेक्षण, अघि हामीले औद्योगिक गणना पढेको थियौँ, अब औद्योगिक सर्वेक्षण भएको छ यहाँ।
औद्योगिक गणना 2022बाट सुरु हो, यो चाहिँ 2029बाट सुरु हो औद्योगिक सर्वेक्षण, र यो 10-10 वर्षमा गरिन्छ। र यो 2076को हाम्रो सबैभन्दा अन्तिमको हो नि त होइन, आजभन्दा करिब करिब 4.5-5 वर्ष अगाडिको कुरा हो। त त्यो औद्योगिक सर्वेक्षण अनुसार हाम्रो नेपालमा नि त्यति बेला कुल उद्योग कति थियो? 60,185वटा उद्योगहरू थिए त्यति बेला। त्यो टाइममा 2076 सालको यो औद्योगिक गणना अनुसारको कुरा हो। 60,150 के अरे 85वटा, यो चाहिँ घरेलु परम्परागत सबै जोडेर हो क्या, 60,185वटा उद्योगहरू थिए यो औद्योगिक सर्वेक्षण अनुसार, जसमा टोटल 4,91,227 जनाले रोजगारी पाएका थिए, यति जनसङ्ख्याले रोजगारी पाएका थिए। र जसमा सबैभन्दा धेरै उत्पादनमूलक उद्योग थियो, सबैभन्दा धेरै उत्पादनमूलक थियो 55,166, यानि कि 94.1% उत्पादनमूलक उद्योगहरू थिए। उद्योगका प्रकृतिका आधारमा उत्पादनमूलक उद्योग, निर्यात उद्योग, सूचना उद्योग, सेवा उद्योग यस्ता धेरै हुन्छन्, 7, 8 र 9 प्रकारका छन्। अनि हेरौँला त्यो हामी। त सबैभन्दा धेरै उत्पादनमूलक उद्योग थिए यो औद्योगिक सर्वेक्षण 2076को तथ्याङ्क। अब त्यति धेरै महत्त्वपूर्ण त छैन, तर पनि मैले तपाईँलाई यो भनेको है। तर यो चाहिँ अलिक महत्त्वपूर्ण भयो। आर्थिक सर्वेक्षण 2079-80 8,947वटा उद्योग, 62, 23 र 15 है, 62, 23 र 15%। अब जाउँ उत्पादन र प्रकृतिका आधारमा उद्योगहरूको वर्गीकरण। अघि लगानीका आधारमा हेरियो, लघु, घरेलु, परम्परागत, साना, मझौला, ठुला। अब प्रकृतिका आधारमा, उत्पादन र प्रकृतिका आधारमा त 2049 सालको औद्योगिक व्यवसाय ऐन अनुसार कतिवटा भनेको थियौँ हामीले? 7वटा। 67 सालको औद्योगिक नीति अनुसार 9वटा र नयाँ औद्योगिक व्यवसाय ऐन 2076 अनुसार 8वटा उद्योगहरू छन् नि होइन। यो सबै याद गर्नु पर्यो के, त याद गर्न पनि सजिलै छ। हेर्नु त सबैभन्दा धेरै 9वटा छ नि, 9वटा याद गर्नु त त्यसपछि अरू याद भइहाल्छ आफै। उनिउ खक्रिनी पशुसे, के अरे? उनिउ खक्रिनी पशुसे, उनिउ खनेर कृषकले नि पशुलाई सेवन गरायो भन्ने एउटा ट्रिक जस्तो छ, यो तपाईँले याद गर्नु भने भइहाल्यो। उनिउ खनेर कृषकले नि पशुलाई सेवन गरायो, सर्टकटमा भन्ने हो भने उनिउ खक्रिनी पशुसे। ऊबाट उत्पादनमूलक उद्योग, नीबाट निर्माण उद्योग, ऊबाट ऊर्जामूलक उद्योग, खबाट खानीजन्य उद्योग, क्रीबाट कृषि उद्योग, नीबाट निर्यात उद्योग, पबाट पर्यटन उद्योग, सुबाट सूचना उद्योग, सेबाट सेवा उद्योग। कतिवटा भयो? 9वटा भयो। नौवटा उद्योग भनेको के अनुसार हो? औद्योगिक नीति अनुसार हो हैन। 2067 सालको औद्योगिक नीति अनुसार चाहिँ जम्मा जुम्मी 9वटा उद्योगहरू। अब यही 9वटा उद्योगमा यो सुसेलाई हटाइदिनु, सूचना उद्योग र सेवा उद्योगलाई हटाइदिनु त 49 सालको औद्योगिक व्यवसाय ऐन अनुसारको 7वटा उद्योग आइहाल्छ। उनिउ खक्रिनी प, उनिउ खक्रिनी प, सुसेलाई हटाइदिने, सूचना उद्योग र सेवा उद्योगलाई हटाइदिने। अब 8वटा हेर्नुहोस् है, 8वटाको लागि के गर्नु पर्यो? यो निर्यात उद्योगलाई हटाइदिनु, निर्यात उद्योगलाई हटाइदिनु, निर्माण उद्योगको नाम चेन्ज गर्नु पूर्वाधार उद्योग भनेर, निर्माण उद्योगको नाम पूर्वाधार उद्योग। त निर्यात उद्योग चाहिँ छैन अहिले औद्योगिक व्यवसाय ऐन अनुसारको कुरामा। अहिले वर्तमान अवस्था चाहिँ यो हो। त के भयो? उनिउ खक्रिनी पशुसे थियो, त उनिउ खक्री पशुसे भयो। निर्माणलाई पूर्वाधार बनाइदिनु, बस त्यति। कुराकानी क्लियर? त 8 प्रकारका उद्योगहरू पनि याद भयो है। त यो उनिउ खक्रिनी पशुसे याद गर्नुभयो भने, उनिउ खक्रिनी पशुसे याद गर्नुभयो भने सबै तरिकाका उद्योगहरू याद गर्नु सक्नुहुन्छ। त मेन इम्पोर्टेन्ट चाहिँ यो भयो, जुन अहिलेको वर्तमान अवस्थाको औद्योगिक व्यवसाय ऐन अनुसारको उद्योगहरू भए जम्मा जुम्मी 8वटा। र सबैभन्दा धेरै उद्योग के छन्? उत्पादनमूलक उद्योग छन्। सबैभन्दा धेरै उत्पादनमूलक उद्योग छन्। जम्मा जुम्मी उद्योग कतिवटा हो? 8,947वटा उद्योगहरू हो। त 8,947वटा उद्योग मध्ये 3,349वटा, अब यो तथ्याङ्क याद गरिराख्नु परेन, त धेरै चाहिँ याद गर्नु उत्पादनमूलक उद्योग र सबैभन्दा कम पूर्वाधार उद्योग जम्मा 65वटा।
आर्थिक सर्वेक्षण 2079-80 ले भनेको है, मैले भनेको होइन। ठिक छ। अब यदि प्रदेशको हिसाबमा हेर्ने हो भने कुन चाहिँ प्रदेशमा धेरै उद्योग होला त त्यसो भए? ल भन्नु, कुन चाहिँ प्रदेशमा धेरै? यो लघु घरेलु परम्परागत उद्योगलाई नगन्ने हो भने यही 8947वटा साना मझौला र ठुला उद्योगहरूलाई मात्रै यदि हेर्ने हो भने कुन चाहिँ प्रदेशमा धेरै उद्योग होला? बागमती। त्यो पनि बागमती नै हो है, लुम्बिनी होइन, बागमती नै हो। र सबैभन्दा कम कुनमा होला? कर्णाली। उद्योगमा धेरै बागमती, कम कर्णाली। जेमा पनि एउटा कुरामा मात्रै चेन्ज छ, त्यो म भन्छु नै। यहाँ मैले तपाईँलाई एउटा यहाँ तथ्याङ्क राखिदिएको छु, हेर्नुहोस् त। यहाँ कुन कुन प्रदेशमा कति कतिवटा उद्योगहरू छन् भनेर मैले राखिदिएको छु। अब यो सबै तपाईँले याद गर्नु पर्दैन। याद के गर्नु, सबैभन्दा धेरै उद्योग कुन प्रदेशमा छन् र कतिवटा छन्, कुन प्रदेशमा छन् र कतिवटा छन्। त बागमती प्रदेशमा सबैभन्दा धेरै छन्, 5739वटा। र सबैभन्दा कम उद्योग कर्णालीमा छन्, थाहा भएकै कुरा हो, जम्मा 81वटा, जम्मा 81वटा। सबैभन्दा धेरै उद्योग उत्पादनमूलक उद्योग हुन्, 3349वटा। सबैभन्दा कम उद्योग पूर्वाधार उद्योग हुन्, 65वटा। कम चाहिँ पूर्वाधार 65वटा, धेरै चाहिँ उत्पादनमूलक उद्योग 3349वटा। बागमती प्रदेशमा सबैभन्दा धेरै 5739वटा र कर्णालीमा सबैभन्दा कम 81वटा, सङ्ख्याका आधारमा है। अब रोजगारीका हिसाबमा हेर्नुहुन्छ भने पनि धेरै उद्योग कहाँ छ? बागमतीमा छ। त्यही भएर धेरै रोजगार पनि बागमतीले दियो। धेरै रोजगार दिने प्रदेश कुन हो उद्योग मार्फत? बागमती। कम रोजगार दिने कर्णाली, सिम्पल। अर्को लगानीमा जाउँ, इन्भेस्टमेन्ट। त सबैभन्दा धेरै उद्योगमा लगानी गरिएको प्रदेश कुन हो? बागमती। सबैभन्दा धेरै उद्योगमा लगानी गरिएको प्रदेश कुन हो? बागमती। तर सबैभन्दा कम उद्योगमा लगानी गरिएको प्रदेश कुन हो? त्यो चाहिँ सुदूरपश्चिम। यो चाहिँ कर्णाली होइन है, हो त यहाँ एउटा ठाउँमा चाहिँ कर्णाली हुँदैन, यहाँ चाहिँ सुदूर हुन्छ। कुन ठाउँमा अरे? लगानीका हिसाबमा सबैभन्दा कम लगानी गरिएको प्रदेश कुन हो त? उद्योगमा सबैभन्दा कम लगानी गरिएको प्रदेश चाहिँ सुदूरपश्चिम हो। लगानीमा सङ्ख्यामा कर्णाली कम सङ्ख्या, रोजगारी कम रोजगारी कर्णाली, तर कम लगानी चाहिँ सुदूरपश्चिम। हालाकि सुदूरपश्चिममा धेरै उद्योगहरू छन् कर्णालीभन्दा, तर लगानी कम छ। यसको अर्थ के बुझ्नु पर्यो भने सुदूरपश्चिममा चाहिँ यो कर्णालीभन्दा धेरै उद्योग छन्, तर यो साना उद्योगहरू अलि धेरै रहेछन् भन्ने कुरो बुझौँ न, होइन? साना उद्योगहरू धेरै रहेछन्, कर्णालीमा चाहिँ मझौला टाइपका ठुला टाइपका उद्योगहरू अलिक धेरै धेरै रहेछन् सुदूरको कम्पेरिजनमा भनेर बुझ्नु पर्यो। ल, त यो केही उद्योगसँग रिलेटेड तथ्याङ्कहरू, उद्योगका प्रकार, उद्योगको वर्गीकरण, उद्योगको सङ्ख्या, प्रदेश अनुसार उद्योग कहाँ कति के छन्, रोजगारी के को कति अवस्था छ, लगानी कुन धेरै कुनमा कम, यस्ता कुराहरू हामीले अहिले यहाँ टाकन टुकन कुराहरू हेऱ्यौँ। अब अर्को एउटा टपिक छ जसलाई हामी भन्छौँ औद्योगिक क्षेत्र है, इन्डस्ट्रियल एरिया भनेर भनिन्छ, औद्योगिक क्षेत्र। त यो औद्योगिक क्षेत्र भनेको चाहिँ यो उद्योगहरूको ग्याङ हो क्या। जस्तो परिवार भनेको के हो? सदस्यहरूको ग्रुपलाई परिवार भनिन्छ नि, त्यस्तै उद्योगहरूको ग्रुपलाई भनिन्छ औद्योगिक क्षेत्र। एउटा औद्योगिक क्षेत्र धेरै ठुलो हुन्छ र एउटा औद्योगिक क्षेत्रमा धेरै उद्योगहरू हुन्छन्। र हाम्रो नेपालमा अहिले 11वटा औद्योगिक क्षेत्रहरू छन्। अर्षदजी भन्नुहोस् त, केही सोध्न खोज्नु भएको हो अर्षदजी? ल, त हाम्रो नेपालमा 11वटा औद्योगिक क्षेत्रहरू छन्, बनिसकेका छन् र केही नयाँ औद्योगिक क्षेत्रहरू पनि बन्ने प्रक्रियामा छन्। त सुरुमा चाहिँ हामीले बनिसकेकाको कुरा गरौँ, पहिला बनिसकेका कुरा गरौँ। धेरै महत्त्वपूर्ण भनेको यही बनिसकेका हुन्। अब बन्न लागेका, अध्ययन भइराखेका, बन्दै गरेका, त्यो पछि बिस्तारै कुराकानी गरौँला। त हाम्रो जम्माजुमी 11वटा औद्योगिक क्षेत्रहरू छन् बनिसकेका। नाम के हो त हेर्नु, बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र। त याद गर्नुपर्छ तपाईँले, के याद गर्नुपर्छ? कुन सुरुमा बनो, कुन अन्तिममा बनो, कुन ठुलो छ, कुन सानो छ, कुन औद्योगिक क्षेत्र कुन जिल्लामा छ, कुन औद्योगिक क्षेत्र कुन जिल्लामा छ, कुन औद्योगिक क्षेत्र बनाउन कुन देशले सहयोग गर्यो, यस्ता कुराहरू याद गर्नुपर्छ। त एउटा ट्रिक छ यहाँ हेर्नुहोस्, स्थापना मितिका आधारमा याद गर्नु पर्यो भने क्रम तपाईँलाई सोधिराखेको हुन्छ। त हेर्नु, बाहेपा धनेपो बुभ बिधरा, बाहेपा धनेपो बुभ बिधरा, बाहेपा धनेपो बुभ बिधरा। म सँगसँगै गाउनु तपाईँहरूले मनमा नै ऱ्याप हान्नु। बाहेपा धनेपो बुभ बिधरा, बाहेपा धनेपो बुभ बिधरा। यो याद गर्नु भने धेरै कुरा याद हुन्छ है यहाँ, त्यही भएर याद गर्नु भनेको। बाहेपा धनेपो बुभ बिधरा। ल हेर्नु अब यहाँ, अब नाम मैले भनिराख्नु पर्यो। ल हेर्नुहोस्, बाबाट बालाजु औद्योगिक क्षेत्र, बाबाट बालाजु औद्योगिक क्षेत्र कुन जिल्ला? बालाजु भनेपछि काठमाडौँ। हेबाट हेटौँडा औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र कुन जिल्ला? मकवानपुर, मकवानपुर। पाबाट पाटन औद्योगिक क्षेत्र कुन जिल्ला? ललितपुर, ललितपुर। धबाट दुईटा ध छ, हेर्नुहोस् यहाँ दुईटा ध छ, एउटा धरान हो एउटा धनकुटा हो। त जहिले पनि सुरुमा धरानै आउँछ हैन। तपाईँ इटरीबाट जानुभयो भने पनि सुरुमा धरान आउँछ अनि धनकुटा आउने हो। गीतमा पनि धरान धनकुटा भन्छ, सुरुमा धरान आउँछ त्यसपछि धनकुटा। त स्थापना मितिका आधारमा पनि सुरुमा धरान त्यसपछि धनकुटा, ठुलो सानोमा पनि ठुलो धरान सानो धनकुटा, जहाँबाट पनि सुरुमा धरान हो पछि धनकुटा। त सुरुको चाहिँ धरान हो, यो भनेको सुनसरी जिल्ला परो धरान र अर्का साम्पाङ मेयर होइन, र अर्को धनकुटा, धनकुटा भनेको धनकुटा जिल्ला नै हो, धनकुटा औद्योगिक क्षेत्र धनकुटा जिल्ला नै भयो। नेबाट नेपालगञ्ज औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र यो बाङ्गो बाङ्गो बाँके। पोबाट पोखरा औद्योगिक क्षेत्र यो हो कास्की जिल्ला। बुबाट बुटवल औद्योगिक क्षेत्र यो हो रूपन्देही जिल्ला, बुटवल औद्योगिक क्षेत्र। भबाट भक्तपुर औद्योगिक क्षेत्र, भक्तपुर जिल्ला नै हो। बीबाट वीरेन्द्रनगर औद्योगिक क्षेत्र सुर्खेत जिल्ला, सुर्खेत जिल्ला। धबाट धनकुटा भइहाल्यो। राबाट राजविराज औद्योगिक क्षेत्र, राजविराज औद्योगिक क्षेत्र यो हो सप्तरी जिल्ला, सप्तरी जिल्ला भनेको राजविराज। यो राजविराजको नाम चाहिँ के हो? गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र पनि भन्छन् यसलाई। के भन्छन् अरे? गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र, सबैभन्दा अन्तिममा बनेको औद्योगिक क्षेत्र भनेर भनिन्छ। यो बालाजु औद्योगिक क्षेत्र छ नि, यो बालाजुको धेरै विशेषता छ है। सुरुमा बनेको, सबैभन्दा सुरुमा बनेको औद्योगिक क्षेत्र, अनि सबैभन्दा धेरै उद्योगहरू भएको औद्योगिक क्षेत्र, सबैभन्दा धेरै उद्योग भएको औद्योगिक क्षेत्र, सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र पनि यही बालाजु औद्योगिक क्षेत्र हो। अरू क्षेत्रभन्दा बालाजु औद्योगिक क्षेत्रले चाहिँ धेरै रोजगार दिँदो रहेछ, याद गरिराख्नु, बढी रोजगारी प्रदान गर्ने। अब जति पनि यो 11वटा औद्योगिक क्षेत्रहरू छन् नि, यो 11वटा औद्योगिक क्षेत्रहरूमा नि टोटल उद्योगहरू कति छन् थाहा छ? टोटल उद्योगहरू 685वटा उद्योगहरू छन् टोटल यो औद्योगिक क्षेत्रहरूमा। तर यो मध्ये जम्मा 618 जुङ्गा बटारा मात्रै चलिराखेका छ, यति मात्रै सञ्चालनमा छन्, 618वटा मात्रै सञ्चालनमा छन्, छन चाहिँ 685वटा छन्। त 11वटा औद्योगिक क्षेत्रमा 685वटा उद्योग हुनु भनेको त के हो? धेरै उद्योगहरू रहेछ नि त, यहाँबाट हामीले बुझ्न सक्छौँ। र सबैभन्दा धेरै उद्योगको सङ्ख्या भएको औद्योगिक क्षेत्र भनेको बालाजु, 141वटा उद्योग छ। सबैभन्दा धेरै रोजगारी दिने पनि बालाजु, सबैभन्दा सुरुमा बन्ने पनि बालाजु औद्योगिक क्षेत्र। अब तपाईँलाई स्थापना मिति याद गर्नु पर्यो भने पनि सजिलै छ, त्यस्तो गाह्रो छैन स्थापना मिति याद गर्नको लागि है। तर यो स्थापना मितिको तपाईँले क्रम याद गर्नुभयो भने स्थापना मिति याद गरिराख्नु परेन। जस्तो यो सुरुको हाम्रो बालाजु भनेको 2016 भयो, 2016, त्यसपछि 2020, 2020, 4-4 वर्ष पछाडि बन्यो, हेटौँडा र पाटन एकैचोटि बन्यो 2020, 2020, त्यसपछि एकैचोटि 9 वर्ष पछाडि बनेको छ 2029। अब एक एक जोड्दै जानु, यो नेपालगञ्ज बन्यो 2030मा, पोखरा बन्यो 2031मा, बुटवल बन्यो 2032मा, एक एक भयो। अब तिन तिन जोड्दै जानु, तिन तिन, त यो भयो 2035मा भक्तपुर 35मा, 35मा 3 38 वीरेन्द्रनगर, 38मा 3 भनेको 41 धनकुटा, 41मा 3 भनेको 44 राजविराज। यसरी याद गर्दा पनि भयो। अब यहाँ तपाईँहरूलाई जिल्ला भयो, ठुलो के अरे सबैभन्दा ठुलो कुन हो? हेटौडा औद्योगिक क्षेत्र। सबैभन्दा ठुलो चाहिँ हेटौडा औद्योगिक क्षेत्र याद गरिराख्नु है। हेटौडा औद्योगिक क्षेत्र भनेको कति रोपनीमा फैलिएको छ भन्दा 2829 रोपनीमा फैलिएको छ, सबैभन्दा ठुलो हेटौडा। र सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा, सबैभन्दा सानो 63 रोपनीमा जम्मा फैलिएको छ धनकुटा, 63 रोपनीमा। अर्को भक्तपुर पनि सानो छ, दोस्रो सानो भक्तपुर 90 रोपनीमा फैलिएको छ। यो तिनटाको चाहिँ रोपनी पनि याद गर्नु, तिनटाको याद गर्नु, अरू सबैको पर्दैन। ठुलो चाहिँ हेटौडा हो 2829 रोपनी, यो अलिकति धेरैलाई सोधेला रोपनी भनेर। अनि धनकुटा 63 रोपनी, भक्तपुर 90 रोपनी। त ठुलो हेटौडा सानो धनकुटा। तर याद गर्नु, तर यो 11वटा मध्ये नि एउटा चलेको छैन क्या, एउटा चलेको छैन, त्यो कुन हो? धनकुटा औद्योगिक क्षेत्र बन्द छ। धनकुटा औद्योगिक क्षेत्र चाहिँ के छ? बन्द छ, हालका लागि के छ? यो बन्द छ। त्यही भएर चलिरहेको मध्ये सानो चाहिँ कुन हो? भक्तपुर हो। चलिरहेको मध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ भक्तपुर हो, 90 रोपनीमा फैलिएको। तर एज अ टोटलमा भन्ने हो भने धनकुटा हो, 63 रोपनीमा फैलिएको। अब कुन कुन देशले सहयोग गर्यो भन्ने कुरामा जाउँ, कुन कुन देशले सहयोग गर्यो भन्ने कुरामा जाउँ। त हेर्नु, यो याद गर्न पनि सजिलो छ, कुन कुन देशले सहयोग गर्यो। तिमी 2 हामी 3, 2 2 I 3 भनेको के, तिमी 2 हामी 3, you 2 I 3 है। त्यसपछि के थियो मैले ट्याक्कै टिक बिर्सेँ। आफै आफै जम्ने हामी भाइ, आफै आफै जम्ने हामी भाइ। ल हेर्नुहोस्, तिमी 2 म 3, you 2 I 3, आफै आफै जम्ने हामी भाइ। अब यो अर्थ के हो भने यसको अर्थ चाहिँ यो चाहिँ सहयोग गरेका, कुन कुन देशले सहयोग गर्यो त कुन कुन औद्योगिक क्षेत्र बनाउनको लागि। You 2 भनेको के हो? यो दुईटा युएसए, बालाजु र हेटौडा युएसए। I 3 भनेको यो तिनटा आई, पाटन, धरान र नेपालगञ्ज, यो चाहिँ इन्डियाको सहयोगमा बन्यो, इन्डिया। आफै आफै त पोखरा आफै आफै भनेको के हो? नेपाल आफैले बनाएको। बुटवल पनि आफैले बनाएको हो, नेपालले नै बनाएको हो, यसमा नो सहयोग, नो सहयोग। भक्तपुर र वीरेन्द्रनगर हेर्नुहोस्, भक्तपुर र वीरेन्द्रनगर। भक्तपुर भनेको ज, जबाट जर्मनी, त जर्मनीको सहयोगमा भक्तपुर बन्यो। नेबाट नेदरल्यान्ड, नेबाट नेदरल्यान्ड, नेदरल्यान्डको सहयोगमा बन्यो वीरेन्द्रनगर। हामी भनेको को? हामी भनेको हामी नेपाल, धनकुटा औद्योगिक क्षेत्र। र भाइ छ त भाइबाट भारत, भारतको सहयोगमा राजविराज। त सबैभन्दा धेरै भारतको सहयोगमा बनेको छ तिनवटा, भारतको सहयोगमा बनेको सरी चारवटा। के के छ भारतको सहयोगमा बस चाहिँ बनेको? पादने, भारतको सहयोगमा बनेको औद्योगिक क्षेत्र भनेको पादनेरा। के हो रे? पादनेरा। पाटन, धरान, नेपालगञ्ज र राजविराज, चारवटा चाहिँ भारतको सहयोगमा बनिएको छ। त यो तपाईँले you 2 I 3 आफै आफै जम्ने हामी भाइ भनेर याद गर्नुभयो भने अलिक सजिलो होला। त यहाँ एउटै बाहेपा धनेपो बुबा बिदराबाट सबै कुराहरू तपाईँले क्रमैसँग याद गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँलाई के हुन्छ भने क्षेत्रफलको आधारमा ठुलो सानो कुन हो त्यसको पनि क्रम लेख्नु भन्छ क्या, क्षेत्रफलको आधारमा ठुलो सानो क्रम लेख्नु भनेर भन्छ। त त्यसको लागि पनि एउटा ट्रिक याद गर्नु, हे बापो, हे बापो, बापुजी भनेको होइन पिताजी, हे बापो बुढा, बुढा पाध, गनाउने पाधेको भनेको, बुढा पाध नेवी भद, बुढा पाध नेवी भद, हे बापो बुढा पाध नेवी भद, हेबाट हेटौडा, बाबाट बालाजु, पोबाट पोखरा, बुबाट बुटवल, राबाट राजविराज, पाबाट पाटन, धबाट धरान, जहिले पनि सुरुमा धरान, नेबाट नेपालगञ्ज, बीबाट वीरेन्द्रनगर, भबाट भक्तपुर, धबाट धनकुटा। यो चाहिँ के भयो भने क्षेत्रफलका आधारमा ठुलोदेखि सानो। अब सबैभन्दा ठुलो त मैले भनिहालेँ हेटौडा 2829 रोपनी, सबैभन्दा सानो धनकुटा 63 रोपनी, अझै सानो भने यो 90 रोपनी भक्तपुर। अरूको कति रोपनी भनेर याद गर्नु पर्दैन। क्लियर भयो? हो त यो भयो मेन औद्योगिक क्षेत्रहरू चाहिँ बनेका चलेका, एउटा धनकुटा बन्द छ। अब केही नयाँ औद्योगिक क्षेत्रहरू छन्। हाम्रो नेपाल सरकारले चाहिँ हरेक प्रदेशमा केही केही नयाँ औद्योगिक क्षेत्रहरू चाहिँ बनाउने भनेर भनेको छ कि प्रस्तावित गरिएको चाहिँ औद्योगिक क्षेत्रहरू छन्। एउटा क्वेसन सोध्यो, के सोध्यो भने साटाखानी औद्योगिक क्षेत्र तलका मध्ये कुन जिल्लामा बनाइने भएको छ भनेर सोधेको छ। साटाखानी सुर्खेत जिल्लामा हो। वीरेन्द्रनगर औद्योगिक क्षेत्र पनि सुर्खेत, साटाखानी र चौरासे पनि सुर्खेत। र केही केही नयाँ उद्योगहरू के अरे नयाँ औद्योगिक क्षेत्रहरू छन्, जस्तो दमक औद्योगिक क्षेत्र झापा, मूर्तिया औद्योगिक क्षेत्र सर्लाही, च्याङ्ली औद्योगिक के अरे मयुरधाप औद्योगिक क्षेत्र मकवानपुर, च्याङ्ली औद्योगिक क्षेत्र गोर्खा, लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, दाङ भनेपछि हाम्रो लुम्बिनी भयो, साटाखानी औद्योगिक क्षेत्र सुर्खेत, लम्की औद्योगिक क्षेत्र सुदूरपश्चिम। यो सातवटा जुन छन्, सातवटा हरेक प्रदेशको लागि छुट्याइएको थियो। झापाको लागि के अरे दमक औद्योगिक क्षेत्र झापाको लागि, यो कोशी प्रदेशको लागि छुट्याइयो। मूर्तिया औद्योगिक क्षेत्र सर्लाहीको लागि छुट्याइयो। मयुरधाप औद्योगिक क्षेत्र मकवानपुरको लागि, यो बागमती प्रदेशको लागि छुट्याइयो। गण्डकीको लागि च्याङ्ली औद्योगिक क्षेत्र गोर्खा छुट्याइयो। लुम्बिनीका लागि लक्ष्मीपुर दाङ छुट्याइयो, लक्ष्मीपुर औद्योगिक क्षेत्र। अनि कर्णालीको लागि साटाखानी मात्रै छुट्याइएको थियो सुर्खेत, र लम्की भनेको कैलालीका लागि छुट्याइएको थियो। एकैचोटि छुट्याइएको, हरेक प्रदेशको लागि एक एकवटा औद्योगिक क्षेत्र छुट्याइएको थियो र पछि फेरि थप गरियो, पछि थप गरियो शक्तिखोर औद्योगिक क्षेत्र चितवनमा, मोतीपुर रूपन्देही नौबस्ता बाँके, मोतीपुर रूपन्देही नौबस्ता बाँके, धर्ना दाङ चौरासे सुर्खेत, धर्ना दाङ चौरासे सुर्खेत, अनि दैजीहला कञ्चनपुर। पछि यिनीहरू थप गरिएका। कुरो बुझ्यो? त 11वटा बनिसकेका नयाँ औद्योगिक क्षेत्रहरू यिनीहरू बन्नेवाला, कुनै कुनैको चाहिँ फिजिबिलिटी स्टडी हुँदैछ, कुनै कुनै बढ्ने क्रममा अघि बढ्दैछन्, बनिसकेका चाहिँ छैनन्, कम्प्लिट भइसकेका छैनन्, चल्ने त कुरै छोडिदिनु। ल अब जाउँ अर्को एउटा टपिक छ जसको नाम हो सार्वजनिक संस्थान, पब्लिक इन्टरप्राइज जसलाई हामी भन्छौँ। के हो सार्वजनिक संस्थान भनेको? नेपाल सरकारको 50% भन्दा धेरै लगानी भएको, 50% भन्दा धेरै सेयर लगानी भएका संस्थाहरूलाई भनिन्छ सार्वजनिक संस्थान, पब्लिक इन्टरप्राइजेस। र हाम्रो नेपालमा टोटल 44वटा सार्वजनिक संस्थानहरू रहेका छन् र त्यसलाई पनि छुट्याइएको छ, अहिले म त्यो भनौँला। त हेर्नुहोस्, यो सार्वजनिक संस्थानको कन्सेप्ट जुन अवधारणा छ सबैभन्दा सुरुमा अमेरिकाबाट सुरुवात भयो। सार्वजनिक संस्थान बनाउनु पर्छ है अथवा बनाउने कुरा चाहिँ अमेरिकाबाट सुरुवात भयो र नेपालको के अरे विश्वको पहिलो सार्वजनिक संस्थान हो the Bank of North America. विश्वको पहिलो सार्वजनिक संस्थान अमेरिकाबाट सार्वजनिक संस्थानको अवधारणा आयो र अमेरिकामै बन्यो the Bank of North America. नेपालमा चाहिँ विक्रम सम्वत 1993मा आएको थियो र नेपालको पहिलो सार्वजनिक संस्थानको नाम हो विराटनगर जुट मिल, 1993 मङ्सिर 9 गते उद्योग दिवस मनाउने यही त हो हैन। त विराटनगर जुट मिल भनेको नेपालको पहिलो सार्वजनिक संस्थान हो र नेपालको सबैभन्दा अन्तिममा भनेको धोबादी फलाम कम्पनी लिमिटेड भन्ने सार्वजनिक संस्थान। कुरो बुझ्यो? यो निजीकरण अहिले छोडिदिनु, निजीकरण एकछिनमा पछि भन्छु म। त अमेरिकाबाट अवधारणा आयो, the Bank of North America भनेको पहिलो सार्वजनिक संस्थान हो। नेपालको चाहिँ पहिलो विराटनगर जुट मिल, नेपालको अन्तिम धोबादी फलाम कम्पनी। अब नेपालमा टोटल 44वटा छन्। यो 44वटा सार्वजनिक संस्थान मध्ये नि नेपाल सरकारको पुरै स्वामित्वमा जम्माजुम्मी 21वटा सार्वजनिक संस्थान छन्। पुरै स्वामित्व भनेको के हो? टोटल 100% सेयर चाहिँ नेपाल सरकारको हातमा छ। कतिवटा संस्थानको? 21वटा संस्थानको पूर्ण स्वामित्वमा। र 23वटा सार्वजनिक संस्थानको चाहिँ आंशिक स्वामित्व छ। आंशिक भनेको कति? 50% भन्दा धेरै 100% भन्दा कम बिचको रेन्जमा भएको सार्वजनिक संस्थानहरूलाई चाहिँ आंशिक स्वामित्वको सार्वजनिक संस्थान भनिन्छ। त नेपाल सरकारको आंशिक स्वामित्वमा रहेको 23वटा र पूर्ण स्वामित्वमा रहेको 21वटा, जम्मा जम्मी 44वटा। तपाईँहरूलाई म भन्छु नि लोकसेवाका लागि, ए गोर्खापत्र पढ है, गोर्खापत्र पढ किन भन्छु त्यो चिच्याएर? किन? किनकि गोर्खापत्र भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको एउटा सार्वजनिक संस्थान हो क्या, त्यही भएर त पढ्नु भन्छु त, नेपाल सरकारको हो नि त त्यो, त्यही भएर गोर्खापत्र पढ्नु, नपढ्नेले आजदेखि सुरु गर्नु। ल, अब यो 44वटा सार्वजनिक संस्थानहरूलाई के गरिएको छ भने क्याटेगोराइज गरिएको छ, छुट्याइएको छ। सेवा क्षेत्र, औद्योगिक संस्थान, वित्तीय संस्थान, जनोपयोगी संस्थान, सामाजिक क्षेत्रमा काम गर्ने, व्यापारिक क्षेत्रमा काम गर्ने भन्ने छ। त सेवा क्षेत्रमा काम गर्ने 11वटा छन्, सेवा क्षेत्रका 11वटा। जस्तो तपाईँले एकदमै नाम सुन्नुभएको के हो? नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, साझा यातायात सहकारी, एकदम नाम चलेको छ, यो सेवा आयोगतिर पर्यो। अर्को औद्योगिक क्षेत्र व्यवस्थापन, नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी, नेपाल रेलवे कम्पनी, विशाल बजार company, national construction company, national engineering consultancy company, यी सबै सेवा आयोगतिर परे 11वटा। त औद्योगिक क्षेत्रतिर 10वटा, औद्योगिक संस्थान जम्मा 10वटा छन्। अब कस्तो? हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, धौबादी फलाम कम्पनी, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, दुग्ध विकास संस्थान, यो भनेको औद्योगिक क्षेत्र अन्तर्गत परे 10वटा। वित्तीय क्षेत्रतिर 9वटा। वित्तीय भनेपछि पैसासँग सम्बन्धित, क्यास भनेको बैङ्क, बिमा कम्पनीहरू यहाँ परे। त एउटा त के भयो, नेपाल स्टक एक्सचेन्ज भन्दैनन् सेयरवाला, यो वित्तीय क्षेत्र अन्तर्गतको संस्थान हो नेपाल स्टक एक्सचेन्ज। राष्ट्रिय बिमा कम्पनी, राष्ट्रिय बिमा संस्थान, कृषि विकास बैङ्क, राष्ट्र वाणिज्य बैङ्क, नेपाल बैङ्क, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष, यी भनेका वित्तीय संस्थान अन्तर्गत परे। जनउपयोगी संस्थान अन्तर्गत 5वटा। एकदमै तपाईँले नाम सुनेको भनेको विद्युत प्राधिकरण, यही जनउपयोगीमा पर्छ। नेपाल विद्युत प्राधिकरण, नेपाल खानेपानी संस्थान, एक्जाम दिनुहुन्छ नि खानेपानीको, यही जनउपयोगीमा पर्छ। नेपाल दूरसञ्चार कम्पनी जनउपयोगीमा पर्यो। राष्ट्रिय ग्रिड कम्पनी, विद्युत उत्पादन कम्पनी जनउपयोगीमा 5वटा। सामाजिक क्षेत्रमा पनि 5वटा। गोर्खापत्र भनेको यही सामाजिक क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो। गोर्खापत्र, नेपाल टेलिभिजन, जनक शिक्षा सामग्री केन्द्र, अर्को राष्ट्रिय आवास कम्पनी, सांस्कृतिक संस्थान, सामाजिक क्षेत्र अन्तर्गत। व्यापारिक क्षेत्र अन्तर्गत 4वटा निगमहरू छन् यसमा। एउटा के हो? आयल निगम। वायु सेवा निगम होइन, वायु सेवा निगम भनेको सेवा क्षेत्रमा पर्यो। आयल निगम भन्छ नि, नेपाल आयल निगम कम्पनी सबैभन्दा धेरै घाटा खाएको, यही व्यापारिक अन्तर्गत पर्छ। वन निगम, नेपाल वन निगम लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, यी चाहिँ 4वटा व्यापारिक संस्थानहरू भए। क्याटेगोराइज गरिएको छ। सेवा 11वटा, औद्योगिक 10, 11 10 9 5 5 4, 11 10 9 एक एकवटा घट्यो, त्यसपछि 5 5 4। अब यो 44वटा संस्थानहरूमध्ये हेर्नु है, 44वटै चलेका छैनन्। सबैभन्दा नाफामा गएको म भन्दैछु, यहाँ हेर्नु न, यहाँ एनइए छ, एनइए है। त जम्मा जम्मी 44वटा संस्थानहरू छन्। 44वटा मध्ये नि दुईटाको चाहिँ कारोबार भएन। कुन कुनको कारोबार भएन? नेपाल कन्स्ट्रक्सन, यो कन्स्ट्रक्सनसँग रिलेटेड, इन्जिनियरिङसँग related Nepal construction company limited भन्ने एउटा चलेन, यो नेसनल कन्स्ट्रक्सन कम्पनी लिमिटेड भन्ने। अर्को नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड भन्ने चलेन। दुईटा चाहिँ कारोबारविहीन भए है, दुईटा कारोबारविहीन। र नाफामा गए 25वटा, घाटामा गए 17वटा। 25वटालाई नाफा भयो अरे, 17वटालाई घाटा भयो अरे। यो सार्वजनिक संस्थानको चाहिँ वार्षिक प्रतिवेदन आउँछ क्या, के आउँछ अरे? हरेक वर्ष वर्षमा यसको प्रतिवेदन आउँछ। त त्यो वार्षिक 2080 सालमा प्रकाशित वार्षिक प्रतिवेदन अनुसार चाहिँ, त्यो प्रतिवेदन अनुसार चाहिँ सबैभन्दा धेरै फाइदामा भएका तीनवटा संस्थानहरू के के हुन्? एनइए, एनटिसी, आरबिबी। एनइए भनेको विद्युत प्राधिकरण, एनटिसी भनेको नेपाल टेलिकम, आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क।
त सबैभन्दा नाफामा गएको तिनवटा संस्थानहरू। सबैभन्दा घाटामा गएको तिनवटा संस्थानहरू के हुन् त? यो घाटामा चाहिँ एनओसी पहिले फाइदामा थियो अगाडिको वर्ष, यसपालि घाटामा छ। नेपाल ओइल कर्पोरेसन सबैभन्दा धेरै घाटामा यो छ। त्यसपछि नेपाल एयरलाइन्स कर्पोरेसन, किनकि एयरलाइन्स अस्ति नै पढेको थियो नि त ड्यामडुम माघ 1 गते होइन, धेरै दुर्घटना भइराखेको छ। त यो एनएसी नेपाल एयरलाइन्स कर्पोरेसन वायु सेवा निगम दोस्रो घाटामा। तेस्रो घाटामा खानेपानी कम्पनी लिमिटेड। यो चाहिँ 2080 को है, 2080 को सार्वजनिक संस्थानको वार्षिक प्रतिवेदन अनुसारको तथ्याङ्क हो है त। यो क्रम अनुसार मैले तपाईँलाई राखिदिएको, धेरै नाफा एनइए, धेरै घाटा एनओसी। अब यस्ता संस्थानहरू चाहिँ त्यति राम्ररी चलेनन् क्या, किन? किनकि नेपालमा तपाईँलाई थाहा छ सरकारी कुराहरू त्यति मजाले चल्दैनन्, चल्छन् त? सरकारी स्कुलभन्दा प्राइभेट स्कुल धेरै राम्ररी चल्छ नि, हो। त्यही भएर संस्थानहरूलाई निजीकरण गर्ने पनि कुरा उठ्यो। कहाँबाट उठ्यो भन्दाखेरि बेलायतबाट उठ्यो। बेलायतका पिटर डुकरले निजीकरणको अवधारणा लिएर आएका थिए। सार्वजनिक संस्थान बनेको थियो अमेरिकाबाट, तर निजीकरणको अवधारणा कहाँबाट आयो? बेलायतबाट आयो। बेलायतका पिटर डुकरले यसको अवधारणा लिएर आएका थिए। र सबैभन्दा सुरुमा निजीकरण भएको सार्वजनिक संस्थानको नाम हो ब्रिटिस पेट्रोलियम। ब्रिटिस पेट्रोलियम चाहिँ सबैभन्दा सुरुमा निजीकरण भएको संस्थान। र नेपालमा निजीकरण भएको सबैभन्दा सुरुको संस्थान कुन हो? भ्रिकुटी कागज कारखाना। विक्रमसम्म 2049 साल कार्तिक 5 गते सबैभन्दा सुरुमा निजीकरण भएको सार्वजनिक संस्थान। एनइए भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरण भनेको जुनुजी है। त भ्रिकुटी कागज कारखाना भनेको चाहिँ सबैभन्दा सुरुमा निजीकरण भएको, प्राइभेटाइजेसन भएको सार्वजनिक संस्थान हो। त्यसपछि हरिसिद्धि इटा टाइल, बाँसबारी छाला जुत्ता कम्पनी। हेर्नु त यो एउटै वर्ष एउटै महिना गते फरक हो। हरिसिद्धि इटा टाइल भनेको 14 गते भयो, भ्रिकुटी कागज कारखाना कार्तिक 5 गते, हरिसिद्धि इटा टाइल उद्योग कार्तिक 14 गते भनेको 9 दिन पछाडि, अनि 10 दिन पछाडि बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेड कार्तिक 24 गते है त। लिमिटेडको मिनिङ के हुन्छ भनेर सोधिराख्नु भएको छ। अब त्यो चाहिँ यो के भन्छ, कमर्स पढेका विद्यार्थीहरूलाई अलिक मजाले थाहा हुन्छ है। सायद मलाई लाग्छ लिमिटेड भनेको केही कारोबार चाहिँ एउटा सर्टेन लिमिटसम्म हुने हुन्छ नि, अब 50 करोड 1 अर्बसम्मको कारोबार लिमिट गरिएको छ, एउटा सर्टेन लिमिटेसन छ भने लिमिटेड भनेर राखिन्छ। अनलिमिटेड त हुँदैन नि त होइन कारोबार। यतिदेखि यतिसम्म यो कम्पनी दर्ता गर्दाखेरि त्यो सायद त्यसरी दर्ता गरिन्छ, त्यो भएर लिमिटेड राखिन्छ। ल, र हाम्रो नेपालमा अहिलेसम्म कतिवटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्? 30वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्, याद गर्नु है त। 30वटा सार्वजनिक संस्थानहरू हाम्रो नेपालमा निजीकरण भएका छन्। सबैभन्दा सुरुमा भ्रिकुटी कागज कारखाना र सबैभन्दा अन्तिममा दूरसञ्चार संस्थान, दूरसञ्चार संस्थान। अब हेर्नुहोस्, हामीले सार्वजनिक संस्थानको त पढ्यौँ, कतिवटा फाइदामा कतिवटा घाटामा भन्ने कुरो। निजीकरणको पनि थोरै पढिहालौँ, हुन त निजीकरणको त्यति धेरै सोध्दैन, तर पनि थोरै पढिहालौँ। जम्मा जम्मी 30वटा निजीकरण भएका हुन् नि होइन त। 30वटा निजीकरण भएको मध्ये 12वटा त खारेजै भए, 12वटा चाहिँ निजीकरण भएको पनि पछि के भए? खारेज भए। 18वटा चाहिँ अहिले छन्, 18वटा चाहिँ छन्। यो 2080 को यो संस्थानको प्रतिवेदन अनुसार 18वटा चाहिँ छन्। 18वटा मध्ये 6वटा बन्द छन्, 12वटा चाहिँ चलिराखेका छन्। 6वटा बन्द, 12वटा चलिराखेका छन्। र चलेका मध्ये 8वटा नाफामा छन्, 4वटा घाटामा छन्। 8वटा नाफामा, 4वटा घाटामा है त। ल, यो चाहिँ निजीकरणसँग सम्बन्धित थोरै कुरा भयो। ल त आजको हाम्रो यो उद्योग भन्ने टपिकमा हामीले उद्योगसँग रिलेटेड केही तिथिमितिहरू, उद्योगका प्रकारहरू, उद्योगको वर्गीकरणहरू, उद्योगको सङ्ख्याहरू अनि सार्वजनिक संस्थान र निजीकरणका विषयमा केही केही कुराहरू हामीले गऱ्यौँ। र उद्योगको टपिक आज हाम्रो सकियो है त। अब भोलि हामी व्यापार तथा वाणिज्यको विषयमा छलफल गर्छौँ अनि यातायातका विषयमा पनि प्रवेश हामी गर्छौँ भोलि। आजको लागि म यति नै गरेँ। भन्नु भन्नु।
सर, जीके को फिजिकल क्लास पनि लिनुहुन्छ?
जीके को फिजिकल क्लास चाहिँ अहिले हुँदैन, अहिले मैले भ्याउने